मैले हजुरआमाहरूको चाहिँ, हाम्रो जतिजना हजुरआमाहरू हुनुहुन्छ उहाँहरूको चाहिँ एउटा एउटा माला देख्थेँ कि त्यो। यसले चाहिँ हेर्नु न, मलाई भिडियो बनाउनै दिँदैन, ऊ आएर बसिदिन्छ क्या। अनि अब म चाहिँ मेकअप गर्नु पऱ्यो, मेकअप भन्नाले सनस्क्रिन लाउनु पऱ्यो। मैले चाहिँ यो, हेलो गुड मर्निङ सबैजनालाई, welcome छ है मेरो युट्युब च्यानलमा फेरि पनि। यदि हजुरहरूलाई मेरो भिडियो राम्रो लाग्छ भने लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला होइन। म पनि ब्याक गर्नेछु, मलाई सपोर्ट गरिदिनु होला, म पनि हजुरहरूलाई सपोर्ट गर्नेछु। आज चाहिँ मेरो भिडियो चाहिँ मेरो सुरुवात नै सुरुवात, बिहानको सुरुवात यसरी हुन्छ होइन। आज चाहिँ मेरो सानो मेकअप भिडियो छ, हेरेर साथ दिनुहोला है त। अब म चाहिँ मेकअप गर्नु पर्यो, मेकअप भन्नाले सनस्क्रिन लाउनु पर्यो। मैले चाहिँ यो बेबी लोसन युज गर्छु, मेरो बेबीलाई पनि हुने, मलाई पनि हुने। अनि बेबी लोसन हातमा पनि दल्नु पर्यो। नगर्नु छोरो, तिमीले यिनीहरू युज चलाउनु हुन्न नि। के के चलाउँछ चलाउँछ। सनस्क्रिन चाहिँ मामाअर्थ यो युज गर्छु, यो धेरै राम्रो हुँदो रहेछ। यो एकदम के भन्छ, वाटर कलरको। हाँ, टिका चाहियो तिमीलाई? टिका चाहियो? टिका चाहिएको हो छोरो? टिका चाहिएको? अनि टिका लगाएर के गर्नु? उसलाई चाहिँ हामीले बाहिर जाँदाखेरि कालो टिका लगाइदिन्छौँ अनि त्यही भएर कालो टिका लाउने भन्छ खालि। हाँ, चाहियो? कालो टिका लाउनु पर्छ छोरो। मेरो छोरोलाई कालो टिका चाहियो हो? ए, के गरेको तिमीले? हाँ छोरो? यसले त के के गर्छ गर्छ। मैले ऊ चाहिँ कहाँ राखिदिएछु? लो। ओके। तिमीले के गरेको छोरो? सबै के के गर्छ गर्छ यसले। आँखामा लाउने गाजल चाहिँ घरमा बनाएको, मलाई बहिनीले बनाएर दिनुभएको थियो, म चाहिँ यही युज गर्छु। आमा, हातभरि दलेर आएछ यसले, खुसी हुन्छ यस्तो त छ। यो बदमास मान्छे हो यो। नगर्नु छोरा, हेत्तेरिका, म त यसले मलाई केही गर्नै दिँदैन हौ। ल, मेरो गाजल चाहिँ यसरी लाउँछु।
तपाईँहरूले सोच्नु होला होइन, म्यारिड भएको मान्छेले चाहिँ किन सिन्दुर लाउनुहुन्न भनेर। हामी चाहिँ सिन्दुर लाउँदैनौँ। हामी चाहिँ मलाई चाहिँ एउटा कुरा चाहिँ होइन, अब यो नलाउने जात भएर हो कि के हो पनि, सिन्दुर लाउँदा लाज लाग्छ है। अलिकति सुहाउँदैन पनि होइन। अब यो कस्तो हुन्छ भने यो मङ्गोलियन फेस भएको, अनि त्यही पनि अब हामी प्रायः यो हुन त अब त्यस्तो हाम्रो यहाँ त अब म अब हिन्दू बुद्धिस्ट भने हामी एउटै हुन्छौँ होइन। तर पनि त्यो हाम्रो चाहिँ अब पहिला पहिलादेखि नै मम्मी हजुरबाहरू मतलब हजुरआमाहरू अब नलाउने, अब लागेको नदेखेको होइन, उहाँहरूले लाउनुहुन्न। अनि हामी चाहिँ बुद्धिस्ट फ्यामिली भएको भएर चाहिँ हामीले अब सिन्दुर लाउँदैनौँ होइन। अनि यसले चाहिँ हेर्नु न, मलाई भिडियो बनाउनै दिँदैन, ऊ आएर बसिदिन्छ क्या यहाँ। अनि हामी चाहिँ अब पहिल्यैदेखि अब नलाउने होइन। जाऊ तिमी। अनि हामी चाहिँ पहिल्यैदेखि नलाउने भएको भएर चाहिँ खासै यो के भन्छ सिन्दुरहरू भयो, टिकाहरू चाहिँ त्यति लाउँदैनौँ होइन। मलाई त लाज लाग्छ है, किनभने अब हामी नलाउने भएर होला, मन चाहिँ पर्छ। अनि त्यही भएर हो मैले चाहिँ लाउँदिनँ होइन, नर्मल मेकअप चाहिँ गरिन्छ। अनि अब पहिला पहिला हामी सानो सानो हुँदाखेरि होइन, अब हाम्रो घरतिर मामा घरतिर पनि अब मम्मीहरूले लाउनुहुन्न थियो, अनि हजुरआमाहरूले त झन् लाउनै हुन्न थियो होइन। उहाँहरूको त त्यो पोते भन्नाले ऊ हुन्थ्यो कि त्यो पहिलाको माला हुन्थ्यो नि, त्यो के भन्छ, ओइ बाबु नगर न छोरा। मैले हजुरआमाहरूको चाहिँ हाम्रो जतिजना हजुरआमाहरू हुनुहुन्छ उहाँहरूको चाहिँ एउटा एउटा माला देख्थेँ कि त्यो के भन्छ कस्तो कलर टाइप कलरको, अनि त्यो माला हुन्थ्यो। अनि त्यो चाहिँ खै सी माला कि के भन्दो रहेछ होइन। अनि त्यो सबैकोमा एउटा एउटा हुन्थ्यो कि त्यो माला चाहिँ। अब जस्तो कतै अब पार्टीहरू जानु पऱ्यो भने त्यही माला लाउने होइन, अनि त्यस्तो हुँदो रहेछ। अनि पोतेको रूपमा चाहिँ उहाँले यस्तो टिकाहरू यस्तो सिन्दुरहरू केही लाउनुहुन्न थियो, अनि मम्मीहरू पनि लाउनुहुन्न थियो। अनि म पनि अब मेरो म्यारिज चाहिँ धादिङमा भयो, तर त्यहाँ चाहिँ लाउँदो रहेछ होइन, तर म चाहिँ लाउँदिनँ। त्यही हो आजलाई मेरो भिडियो, यही हो। फेरि भिडियोमा भेटौँला अर्को भिडियोमा। हजुरहरू पनि मलाई सपोर्ट गर्नुहोला, म पनि सपोर्ट गर्नेछु। एकअर्कालाई सपोर्ट गर्दै अगाडि बढौँ, यही हो है।